कर्म गरे फल अवश्य पाइन्छ। कुनै बेला त यस्तो लाग्छ कि भगवानले मलाई किन जन्म दिए। तर एक समयको कुरा हो, भगवान विष्णु र देवराज इन्द्रबीच श्रेष्ठताको बहस चल्यो। बहसको निष्कर्ष ननिस्किँदै इन्द्रको मनमा यस्तो कुतर्क आयो कि उनले सोचे कि यदि 12 वर्षसम्म वर्षा नहुने हो भने अनिकालमा पृथ्वीवासीहरूलाई जीवित राख्न भगवानलाई पनि गाह्रो पर्न सक्छ। त्यसपछि उनले मेरो शरणमा आउनुपर्ने हुन्छ र म श्रेष्ठ मानिनेछु। यही कुतर्कलाई सोचेर उनले 12 वर्षसम्म वर्षा नगर्न मेघलाई आदेश दिए। त्यसपछि वर्षा पनि बन्द भयो। यता पृथ्वीवासीहरूलाई बन्द भएको थाहा भयो। किसानहरूले सोचे कि यदि यो लडाइँ 12 वर्षसम्म चलिरह्यो भने त हामी आफ्नो कर्म पनि बिर्सन सक्छौँ, आफ्ना सन्ततिले झनै बिर्सनेछन्। त्यसैले हामीले आफ्नो कर्म छोड्नु हुँदैन। यही सोचेर उनीहरूले कृषि कार्य सुरु गरे। उनीहरू आफ्नो खेत जोत्न थाले। एउटा किसान आफ्नो खेत जोतिरहेको थियो। त्यसै बेला माटो मुनि लुकेर बसेको एउटा भ्यागुतो बाहिर निस्कियो। किसानहरूले खेती गरिरहेको देखेर आश्चर्यचकित हुँदै भ्यागुताले भन्यो, इन्द्रदेव र भगवान बीच श्रेष्ठताको लडाइँ चलिरहेको छ हजुर। इन्द्रले 12 वर्षसम्म वर्षा नगराउने निश्चय गरेका छन्, तर पनि तपाईँहरू खेत खन्दै हुनुहुन्छ, खेत जोत्दै हुनुहुन्छ। यदि वर्षा भएन भने त खेत जोतेर के फाइदा? यस्तो प्रकारले भ्यागुताले किसानलाई प्रश्न सोधिसकेपछि किसानले भने, हेर भ्यागुतो भाइ, यदि उनीहरूको लडाइँ वर्षौंसम्म चलिरह्यो भने पनि हामी आफ्नो कर्मै बिर्सन्छौँ। त्यसैले हामीले आफ्नो कर्म नबिर्सनका लागि भए पनि कर्म गरि नै रहनु पर्दछ। किसानको यस्तो कुरा सुनेर भ्यागुताले सोच्यो कि म पनि टरटराउँछु, यदि वर्षा भएन भने त म पनि टरटराउनै बिर्सन्छु। त्यस्तै ऊ पनि टर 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 कराउन थाल्यो। जब भ्यागुतो टर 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 गरेर कराउन थाल्यो, एउटा मयुर आएर भगवान इन्द्र बीचको लडाइँको कुरा सुनायो। भ्यागुताले भन्यो, मयुर भाइ, हामीले आफ्नो कर्म कहिले छोड्नु हुँदैन, अरूले गरून् चाहे नगरून्, किनभने हामीले नै आफ्नो कर्म बिर्स्यौँ भने आउँदा पिँढीलाई कसरी थाहा हुन्छ कि आफ्नो कर्म हो भनेर। अतः सबैले आफआफ्नो कर्म गरिरहनु पर्दछ। कर्मको फल के र कहिले पाइन्छ त्यो सबै ईश्वर उप छोडिदिनु पर्दछ, किनकि हाम्रो अधिकार भनेको कर्म गर्नु हो। कर्म गरेपछि फल अवश्य पाइन्छ। भ्यागुताको कुरा सुनेर मयुर दङ्ग पर्यो र ऊ पनि पिउँ पिउँ गर्दै कराउँदै नाच्न थाल्यो। देवराज इन्द्रले जब देखे कि सबै प्राणीहरू आफआफ्नो कर्ममा व्यस्त छन्, उनले सोचे कि सायद यिनीहरूलाई पनि थाहा छैन होला कि मैले 12 वर्षसम्मका लागि वर्षा बन्द गरिदिएको छु, त्यसैले यिनीहरू आफ्नो कर्म गरिरहेका छन्। मैले गएर वास्तविक कुरा त यिनीहरूलाई भन्नै पर्छ। यही सोचेर उनी पृथ्वीमा आएर किसानहरूलाई भने, अरे किसान, तिमीहरू यो के गरिरहेका छौ? के तिमीहरूलाई थाहा छैन कि अब 12 वर्षसम्म पानी पर्दैन भनेर? व्यर्थमा तिमीहरू किन मेहनत गरिरहेका छौ? किसानले भने, भगवान, हाम्रो कर्म नै ईश्वर हो। तपाईँ आफ्नो काम गर्नुहोस् या नगर्नुहोस्, हामी त आफ्नो काम गरि नै रहन्छौँ। यस प्रकार सबैले कर्मलाई नै प्रधानता दिँदै भने कि यदि हामीले कामै गर्न छोड्यौँ भने आउनेवाला पिँढीहरूले उनीहरूले कर्म उनीहरूलाई कसले सिकाउँछ त? इन्द्रको पनि आँखा खुल्यो। उनले पनि सोचे कि यदि म पनि आफ्नो कर्म गर्न छाडिदिएँ भने संसारले जुन आदर सम्मान गर्छन् त्यो पनि बिर्सन्छन्, म प्रतिको श्रद्धा नै खोसिनेछ, मलाई नै बिर्सनेछन्। इन्द्रलाई आफ्नो गल्तीको महसुस भयो। उनले पनि कर्मको महत्त्व बुझे। उनले भगवानसँग माफी मागेर आफ्नो कर्ममा जुटे। उनले मेघलाई आदेश दिएपछि घनघोर वर्षा भयो र सम्पूर्ण किसानहरूसहित सम्पूर्ण प्राणीहरू खुसी भएर बस्न थाले। दर्शकवृन्द, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? कृपया राम्रो लागे हामीलाई कमेन्ट गर्न भने नबिर्सनुहोला। धन्यवाद।